निरन्तर रूपमा तपाईँलाई जानकारी दिँदै आएका छौँ टिकापुर घटनाको विषयमा। टिकापुरमा 3 वर्षीय बालक आफ्नै दिदीसँग जामुन खान भनेर जान्छन्, त्यहाँबाट एकाएक बालक हराउँछन्। तर पछिल्लो बयान अनुसार बच्चा नदीसम्म पुगेको भन्ने घटनाले चाहिँ थप आश्चर्यजनक पारेको थियो। र आज करिब 48 घन्टाभन्दा पछि बालकको टिकापुर नगरपालिका वडा नम्बर 3 र 4 को सिमानामा घोयाली सामुदायिक वन, जहाँ वरिपरि जङ्गल छ, बिचमा बेतको झाडीमा अड्केको एउटा शव फेला परेको छ।
दर्शकबिन, अगाडि देख्न सक्नुहुन्छ, जस अलिकति भिडभाड बढ्दै गरिरहेको छ यहाँ। गाडी चाप पनि एकछिनमा थाहा हुनेछ।
कता हो घटना भएको?
कता हो शव देखिएको?
हजुर, यताबाट।
खै हामी पनि भर्खर आउँदैछौँ।
अङ्कित सर, फास्ट। के छ अङ्कित सर, के छ? हामी
भन्नुहोस्
बालकको शव भेटेको ठाउँतर्फ जाँदैछौँ होइन?
न। बालकको भनेर चाहिँ यकिन रूपमा चाहिँ अझै पनि हामी किन भन्न सक्दैनौँ भने हामीले प्रहरीसँग बुझेका छैनौँ दिपकजी, होइन?
हजुर,
शङ्कास्पद भनिएको।
अहिले भर्खरै थाहा पाउनुभयो है, प्रहरीले खोज्न आइसकेपछि बल्ल थाहा भयो होइन? एकदमै घनघोर जङ्गल छ, घनघोर जङ्गलभित्र यो चाहिँ नदी छ, नदीको बिचमा चाहिँ मान्छे देखियो। घन्टाभन्दा पछि जुन बालक टिकापुरका 3 वर्षीय विवेन विष्ट जुन एकाएक बेपत्ता भए, अहिले चाहिँ प्रहरीले चाहिँ उनको चाहिँ मिल्दोजुल्दो शव भेटाएको भन्ने खबर पाइसक्यो भन्दा पश्चात हामी त्यसतर्फ जाँदैछौँ। दर्शक महानुभावहरू, आजभन्दा 3 दिन अगाडि 3 वर्षीय बालक जामुना खान गएको बेला हराएको भने तापनि उनकै दिदीसँग गएको बेलामा चाहिँ खोलामा बगेको अनुमान चाहिँ हामी सहजै गर्न सक्छौँ। बाँकी भन्ने सत्य तथ्य कुराहरू चाहिँ प्रहरीले चाहिँ बाहिर ल्याउने नै छ।
यहाँ चाहिँ दुईजना साथीहरू हुनुहुन्छ। यो प्रहरीले चाहिँ जुन बालक थियो नि टिकापुरको, त्यो उसको शव भेटियो भनेर चाहिँ भनिराख्नु भएको थियो। सो कतातिर भयो? यहाँ प्रहरी गएको देख्नुभयो?
प्रहरी गएको त देखेन, हामी पनि उही खबर मार्फत सुनेर हामी पनि
ए, त्यही हेर्न जानुभएको?
त्यही हेर्न जानु।
ए ल, प्रहरीले। तर अझै पनि हामी चाहिँ बागमारा भनेपछि त यता भित्रबाट होइन?
ओके दर्शक महानुभावहरू, हामीसँग यति बेला हेलो टिकापुर कैलाली हेलो टिकापुरका अङ्कित उप्रेती, त्यसै गरी मोहन स्पोर्ट न्युजको दीपक रावल प्रत्यक्ष रूपमा यो घटनाको बारेमा सुरुवातदेखि अन्तिमसम्म हामी तपाईँलाई लिएर जाँदैछौँ। अहिले चाहिँ
टिकापुरको ब्लक नम्बर 8मा र अहिले हामी चाहिँ बनगाउँ भन्ने चाहिँ एउटा गाउँमा छौँ। यो पनि टिकापुर नगरपालिकाभित्र पर्छ। र अब यहाँबाट चाहिँ हामी चाहिँ जाँदैछौँ बागमारा भन्ने स्थान। बागमारा भन्ने गाउँबाट त्यो बागमारा त्यही खोला बगेर चाहिँ बागमारा भन्ने ठाउँ आएको छ र त्यहाँ चाहिँ शव भेटियो भनिसके पछाडि अब हामी घटनाको यस घटनाको जानुभयो र पानीको भित्र पनि तपाईँ चाहिँ अलिकति गयो। तपाईँ एकचोटि चाहिँ नजिकबाट निहाल्नु भएको छ। जुन पुनम बहिनीको कुरा आएको थियो, पुनम बहिनीलाई चाहिँ प्रहरीले चाहिँ केरकार गरिसके पछाडि चाहिँ मैले पानीमा फालेँ भनेको पछाडि चाहिँ एउटा शव भेटेको छ। र पुनमले नै फालेको हो भनेर चाहिँ एक्ज्याक्टली रूपमा तपाईँ भन्न सक्नुहुन्छ या चाहिँ अन्य कसैको चाहिँ हात?
यसको लागि अङ्कित सर पक्कै पनि होइन, जस्तो कि पुनमले नै फालेको भन्ने चाहिँ त्यहाँ अब दुई तिनवटा कुराहरू चाहिँ हामीले लिन सक्छौँ। पुनमसँग बच्चा गएको भएर चाहिँ यदि पुनम पिसाब फेर्न जाँदा बच्चा थिएन भन्ने कुराहरू आएको छ अङ्कित सर। यो कुराले चाहिँ पक्कै पनि बच्चा पानीको नजिक गइसक्यो भन्दा पश्चात बच्चा पानीमा अटोमेटिक डुबेको अथवा पानीमा बगेको हुनसक्छ भन्ने एउटा अनुमान एक किसिमले गर्न सकिन्छ भने, जस्तो कि पुनमलाई प्रहरीले केरकार गर्दै गर्दा पुनमको ब्याकग्राउन्ड, पुनमको पारिवारिक ब्याकग्राउन्डलाई हेर्दा हामीले चाहिँ अलिकता शङ्कास्पद तरिकाले हेर्ने चाहिँ दृष्टिकोण हाम्रो रहेको छ अङ्कितजी।
बाटो एकदमै हेलाम्ने बाटो छ।
बाटो हिलामे छ, एकदमै अप्ठ्यारो बाटो छ, तर पनि त्यसका बावजुद पनि हामी त्यस घटनास्थलतर्फ जाँदैछौँ जहाँ बच्चाको शव भेटिएको छ। हजुर,
यो प्रहरीले चाहिँ शङ्कास्पद चाहिँ शव चाहिँ फेला परेको
सबैभन्दा पहिला के हुन्छ भने कानुनले के भन्छ, प्रहरी प्रशासनले के भन्छ भने अङ्कित सर, अब हुबहु मिल्न गएको कुनै पनि शव अथवा कुनै पनि घटनाको चाहिँ केही प्रमाणहरू भेटियो भने चाहिँ त्यसलाई चाहिँ शङ्कास्पद पुष्टि चाहिँ गरिसकेको हुँदैन।
यो
पुष्टि चाहिँ पारिवारिक स्रोत आइसक्यो भन्दा पछि पुष्टि हुन्छ सर।
त्यस कारण हामीले के भन्न सक्छौँ, यो चाहिँ हो नै भन्न सक्छौँ अथवा चाहिँ केही
अब मलाई के लाग्छ भने अहिलेसम्म त्यस्तो किसिमको कुनै बालबालिका हराएको घटना बाहिर आएको छैन र जसरी चाहिँ 3 दिनदेखि एउटा बालक हराइरहेको र बालककै शव भेटियो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ बालक नै हुनुपर्छ भन्ने चाहिँ हामीले 100% गेस गरेको चाहिँ अवस्था छ सर।
यात्रा अगाडि नै छ। एकदमै चाहिँ दुःखद यो खबर हामी चाहिँ प्रसारण गरिरहेका छौँ। विगत 2 दिन अगाडिदेखि हामी चाहिँ निरन्तर रूपमा फलो रिपोर्ट हामी बनाइरहेका छौँ। केही स्थानीय व्यक्तिहरू पनि हुनुहुन्छ अगाडि तपाईँ देखिराख्नु भएको छ। पछाडि हाम्रो पत्रकार साथीहरू
हाम्रो पत्रकार साथीहरू पनि एकदमै आइराख्नु भएको अवस्था छ है, उहाँहरू पनि चाहिँ निकै बाटो निकै कठिनाइ छ। यो यही खोला, यही नदीको किनारमा बच्चाको शव भेटिएको भन्ने कुरा छ। पानी पनि आज सायद यो नदीमा बन्द गरिदिएको थियो होइन अङ्कित सर?
सहज भयो होला त्यो भेटिनको लागि।
यही नदी हो, बच्चा बगेर आएको।
देखिरहेका छौँ बच्चा भेटिएको, बच्चाको शव भेटिएको यही नजिक हुनुपर्छ। जसो पनि अगाडि देख्न सक्नुहुन्छ, त्यस अलिकति भिडभाड बढिरहेको छ। अगाडि साथीहरू बढिरहेको अगाडि नै हुनुपर्छ। अझै पनि हामी चाहिँ एक हिसाबको आश गरौँ त्यो बच्चा होस् भन्ने हिसाबले गरेका छौँ, तर तैपनि वास्तविकता एकैछिनमा थाहा हुनेछ।
कता हो घटना भएको?
कता हो शव देखिएको?
हजुर, यताबाट।
खै हामी पनि भर्खर आउँदैछौँ।
पक्कै पनि दर्शकहरू, हामीले चाहिँ 3 दिनदेखि निरन्तर रूपमा जुन टिकापुरमा हराएका बालक विवेक विष्टको विषयमा निरन्तर तपाईँहरूलाई जानकारी गराउँदै थियौँ। अहिले चाहिँ एकाएक यो झन्डै झन्डै 5 किलोमिटर अगाडि, मलाई लाग्छ सायद 5 किलोमिटर अगाडिपट्टि बालकको शव भेटियो भनिसकेभन्दा पश्चात हामी त्यो घटना स्थलतर्फ जाँदैछौँ। अङ्कित सर, फास्ट के छ अङ्कित सर, के छ? हामी
भन्नुहोस्।
बालकको शव भेटिएको ठाउँतर्फ जाँदैछौँ होइन?
र बालकको भनेर चाहिँ यकिन रूपमा चाहिँ अझै पनि हामी किन भन्न सक्दैनौँ भने हामीले प्रहरीसँग बुझेका छैनौँ दिपकजी, होइन?
हजुर,
शङ्कास्पद भनिएको छ बालकको शव चाहिँ हो, तर त्यही बालकको हो भनेर चाहिँ विवेकको हो भनेर चाहिँ हामी भन्न सक्ने अवस्थामा
दर्शकहरू, हामी अगाडि बढ्छौँ। के छ अवस्था? प्रहरी लगायत स्थानीय सबै आइसक्नु भएको अवस्था छ। हजुर सर, यो एउटा शङ्कास्पद शव भेटियो होइन? यो एकछिनमा म टिपाउँछु सर है, म घटनास्थलमै छु, म एकछिनमा जाएर दिन्छु हजुरलाई।
जानु जानु तपाईँहरू जानु, ठाउँ त चाहियो नि त। जानु जानु उता। ए कान्छा
हजुरहरू स्थानीय हो? यहाँको स्थानीय हो? ए, यो घटना घटेको कति बेला थाहा पाउनु भयो तपाईँहरूले?
म त भर्खर पत्ता पाएँ।
अहिले भर्खरै थाहा पाउनु भयो है? प्रहरीले खोज्न आइसकेपछि बल्ल थाहा भयो होइन? एकदमै घनघोर जङ्गल छ, घनघोर जङ्गलभित्र यो चाहिँ नदी छ, नदीको बिचमा चाहिँ मान्छे देखियो। यो स्थानीयले देख्नु भएको थियो कि प्रहरीले आफै आएर खोजेर भेटाएको?
म त थाहै नै रहेछ, भर्खर पत्ता पाउनु त आइम
दर्शकहरू, हामीले आजभन्दा 3 दिन अगाडिदेखि निरन्तर रूपमा तपाईँहरूलाई जानकारी दिँदै आएका छौँ टिकापुर घटनाको विषयमा। टिकापुरमा 3 वर्षीय बालक आफ्नै दिदीसँग जामुन खान भनेर जान्छन्, त्यहाँबाट एकाएक बालक हराउँछन्। तर पछिल्लो बयान अनुसार बच्चा नदीसम्म पुगेको भन्ने घटनाले चाहिँ थप आश्चर्यजनक पारेको थियो। र आज करिब 48 घन्टाभन्दा पछि बालकको टिकापुर नगरपालिका वडा नम्बर 3 र 4 को सिमानामा भोयाली सामुदायिक वन, जहाँ वरिपरि जङ्गल छ, बिचमा बेतको झाडीमा अड्केको एउटा शव फेला परेको छ। यो शव जसरी प्रहरीले हुलिया हामीलाई जानकारी गराएको थियो, कानमा सुनहरू परिवार स्वरूपले जानकारी गराएको थियो, हातमा बालाहरू भन्ने कुराहरू थियो, त्यही अनुरूप शव भेटिएको छ। र घटना कसरी घट्यो, घटनामा आखिर वास्तवमा के भएको, यो कुराहरू चाहिँ प्रहरीले चाहिँ सार्वजनिक गर्ने नै छ। र बाँकी हामीले चाहिँ यहाँ आएर घटनामा चाहिँ यति बेला चाहिँ निकै शोक